ओके, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो कर्पोरेट फाइनान्सको chapter number 7 hybrid financing through equity linked सेक्युरिटिजको चाहिँ आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो, एमबिएस थर्ड सेमेस्टरको है। सो यो hybrid financing through equity linked सेक्युरिटिजमा हामीले के पढ्छौँ भनेपछि, हामीले हाइब्रिड फाइनान्सिङ भनेको कस्तो भनेपछि मिक्सचर है। हाइब्रिड भनेकै के हो त? मिक्सचर हो है। सो मिक्सचर भनेको तपाईँको अब सर्ट टर्म पनि लङ टर्म पनि होइन। जेनरली अब हामीले बिबिएसमा के पढ्थ्यौँ त? Short term financing, long term financing यसरी पढ्थ्यौँ। यसमा चाहिँ हाइब्रिड फाइनान्सिङ भनेको सर्ट टर्म पनि हो, लङ टर्म पनि हो। सो त्यो दुवै मिक्सचर गर्यो भने त्यसलाई हाइब्रिड फाइनान्सिङ भन्छ। सो यसमा हामीले के पढ्छौँ भनेपछि बेसिकली चाहिँ सेयर वारेन्टहरूको कुरा पढ्छौँ, कन्भर्टेबल डिभेन्चरहरूको कुरा पढ्छौँ, कन्भर्टेबल बोन्डहरूको कुरा पढ्छौँ। सेयर वारेन्ट भनेको थाहा छ तपाईँहरूलाई? सेयर वारेन्ट भनेको बुझ्नु भएको छ तपाईँहरूले? कसैले सेयर वारेन्ट भनेको बुझ्नु भएको छ? सेयर वारेन्ट नेपालमा हाम्रो कुनै कुनै अहिलेसम्म अब कम्पनीहरूले दिएको छ कि छैन त्यो ठ्याक्क मलाई एक्ज्याक्ट थाहा भएन होइन। पहिला चाहिँ थिएन, बाहिरतिरको कन्सेप्ट हो यो होइन। सो अब चाहिँ आउन थाल्छ होला होइन। सो सेयर वारेन्ट भनेको बुझ्नु भएको छ? सेयर वारेन्ट भनेको अब कसैले बुझ्नु भएको छ? छिटो छिटो भन्नुहोस्। सेयर वारेन्ट भनेको बुझ्नु भएको छ छैन? यहाँ हेर्नुहोस् है, सेयर वारेन्ट भनेको कस्तो भनेपछि सेयर्स लिनको लागि अप्सन हुन्छ तपाईँसँग है। सेयर्स लिनको लागि तपाईँसँग अप्सन हुन्छ। सर अप्सन हुन्छ, कस्तो अप्सन हुन्छ? जस्तै इक्जाम्पलको लागि अब बाहिरतिर के हुन्छ होइन, बाहिरतिरको कुरा गर्छु, नेपालमा खासै यो चाहिँ अहिले एप्लिकेबल छैन होइन, नत्र मैले नजानेको हो। यहाँ हेर्नुहोस् जस्तै तपाईँलाई चाहिँ अब 3 महिनापछि सेयर्स किन्न मन छ होइन, किन्ने विचार छ है। सो म सेयर्स अप्सनको कुरा गर्दैछु है। सो यहाँ हेर्नुहोस्, तपाईँलाई मानौ 3 मन्थ्स पछि सेयर्स किन्ने विचार छ होइन। तपाईँ सोचिराख्नु भएको 3 महिनापछि बोनस सोनस सबै आउँछ, मजा आइहाल्छ र 3 महिनापछि म अब नलेज आइस कम्पनीको चाहिँ सेयर्स किन्छु भनेर होइन। मानौ नलेज आइस कम्पनी अब पब्लिक भइसक्यो, सो नलेज आइस कम्पनीको सेयर्स म किनेर राख्छु, अब ग्रोइङ कम्पनी छ, सो नलेज आइसको कम्पनीको सेयर्स किनेर राख्छु। तर तपाईँलाई के डर लाग्छ होला? तपाईँलाई के डर लाग्छ होला? सर 3 महिनापछि बोनस आउँछ भनेपछि के को डर होइन? होइन, लाग्छ तपाईँलाई होइन। के यो डर लाग्छ? अनसर्टेनिटीको डर त जसलाई पनि हुन्छ नि त, फ्युचरले त जसलाई पनि सताइरहेको हुन्छ। सो तपाईँलाई लाग्छ कि अहिले नलेज हाइसको सेयर्स भनेको मार्केट पनि बढिरहेको छ, अहिले सेयर्स भनेको अहिले मानव 200 रुपियाँमा चलिरहेको छ एउटा सेयर्स होइन, 200 पर सेयर्स है। यो कम्पनीको एउटा सेयर्स भनेको 200 रुपियाँ चलिरहेको छ। तपाईँलाई के मनमा छ कि 3 महिनापछि यो कम्पनीको सेयर्स यदि 500 भयो भने, र मार्केटमा हल्ला छ, सबैजनाले हल्ला गरिरहेको छ मार्केटमा कि होइन नलेज आइसको सेयर्स त 3 महिनापछि 500 हुन्छ पर सेयर्स। सो के तपाईँको मनमा डर हुन्छ? तपाईँको मनमा डर लाग्छ? सबैजनाले भन्नुहोस्, डर लाग्छ कि लाग्दैन? तपाईँ आज हुनुहुन्छ, आज यो नलेज आइसको एउटा सेयर्सको प्राइस भनेको 200 रुपियाँ छ होइन, जसलाई हामीले P0 भनौँ न, P0 is equal to 200 rupees छ। 3 मन्थ्स पछि होइन लाग्दैन भनेर भन्नुभएको छ होइन निताजीले, लाग्दैन होइन, के को डर लाग्ने हो, पैसा आइरहेछ होइन, लाग्छ होइन, डर लाग्छ। कुन सेन्समा डर लाग्छ भनेपछि जुन दिन हामीले किन्न खोजेको छौँ त्यो दिन त प्राइस बढ्यो हो कि होइन? तपाईँलाई घाटा हुन्छ कि हुँदैन? यदि साँच्चीकै 500 गयो भने के तपाईँलाई घाटा हुन्छ कि हुँदैन? मानौ यहाँ P0 3 months पछि साँच्चीकै 500 भयो, यहाँ 200मा पाइराख्नु भएको थियो, 3 महिनापछि 3 महिना कोर्नु भयो भने 500 जान्छ, के घाटा हुन्छ? घाटा हुन्छ कि हुँदैन? मानव साँच्चीकै गयो होइन। अब सबै मान्छेले कुरा गरिरहेको छ भने तपाईँको मनमा डर लाग्छ कि लाग्दैन? अब चाहिँ डर लाग्छ कि लाग्दैन? यो कुरा बुझेर साँच्चीकै हुन सक्छ कि होइन, साँच्चीकै भइदियो भने होइन, डर लाग्छ कि लाग्दैन? के को डर? त्यो 300 गुमाउने डर। आज तपाईँले जुन सेयर्स 200मा पाइराख्नु भएको थियो, 3 महिनापछि त्यही सेयर्स किन्नुहुन्छ, 500 तिर्नुपर्छ भनेपछि 300 तपाईँको घाटा हो, गुमाउनु भएको हो। जुन पैसा आएको छैन त्यो गएको हो नि त, हो कि होइन? जुन पैसा हामीसँग आएको छैन, आउन सक्थ्यो, त्यो त गएको हो होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। तर के मनमा अनसर्टेनिटी हुन्छ, डर लाग्छ होइन, कहिलेकाहीँ निन्द्रा पनि अलि जान्छ होइन। भन्नाले अब यसो ठुलो इन्भेस्टरको सोच भनेको है, जेनरली अब जसलाई सेयर मार्केटको मतलबै छैन भनेपछि जेसुकै होस् होइन।
ओके, घटे पनि त्यो प्राइस बढ्यो भने हामीले अर्को सेयर्स किनिहाल्छ भने त्यस्तो होइन कि एउटा ठुलो इन्भेस्टरलाई नर्मली चाहिँ डर लाग्छ। ओके, सो त्यही भएर यो कन्सेप्ट बुझेर चाहिँ ब्रोकरले के भन्छ, नडराउनुहोस्, हामीले तपाईँको लागि सेयर वारेन्ट ल्याएको छौँ है। सेयर वारेन्ट भनेको कस्तो हो भनेपछि तपाईँले चाहिँ केही प्रिमियम दिने होइन, भन्नाले केही कस्ट दिने र तपाईँले त्यो डर गायब गरिदिने। जसरी इन्सुरेन्स हुन्छ नि त, डर गायब गरिदिन्छ होइन, डर त हुन्छ भन्नाले इन्सिडेन्ट हुने डर, तर पनि तिनीहरूले फाइनेन्सियली तपाईँलाई प्रोटेक्सन दिइदिन्छ। सो त्यही भएर इन्सुरेन्सको लागि जसरी तपाईँले प्रिमियम तिर्नुहुन्छ त्यसरी नै सेयर वारेन्टको लागि पनि तपाईँले केही प्रिमियम तिर्नुपर्ने हुन्छ। तपाईँले एउटा ब्रोकरसँग जानुहुन्छ, ब्रोकरसँग जानुहुन्छ भन्दा पनि ब्रोकरनिर जानुहुन्छ होइन। सो कस्तो ब्रोकरसँग जाने भनेको होइन, ब्रोकरसँग जाने होइन कि ब्रोकरनिर जानुहुन्छ। तपाईँ जानुभयो, यो ब्रोकर थियो है, ब्रोकर थियो, यो ब्रोकरलाई तपाईँले के भन्नुभयो, ए ब्रोकर हेर्नुहोस् त, 3 महिनापछि मेरो पैसा आइरहेको छ, 3 महिनापछि मलाई सेयर्स किन्नु छ। अब यो मार्केटमा त यो हल्ला छ कि यो 500मा पुग्छ रे यो सेयर्स नलेज आइसको, कस्तो हो कुरो? ब्रोकरले भन्छ हो सही कुरा हो होइन, मार्केटमा त हल्ला छ भनेपछि पुग्न सक्छ, हो मैले पनि किनेर राखेको छु। तपाईँको मनमा झनै डर हुन्छ। त्यसपछि ब्रोकरले त डराउने हो नि त तपाईँलाई त। सो ब्रोकरले के भन्छ, तिनीहरूको डराएपछि मात्र बिजनेस चल्ने हो नि त। सो ब्रोकरले के भन्छ, तपाईँ टेन्सन नलिनुहोस्, डरको हामीले उपाय राखेको छौँ। यो 3 महिनापछि तपाईँलाई कतिमा किन्नु छ? तपाईँले भन्नुहुन्छ मलाई अहिले 200 चलिरहेको छ, मलाई 3 महिनापछि पनि 200मै किन्ने विचार छ, 200मै किन्ने विचार छ, अहिले 200 चलिरहेको छ, 3 महिनापछि पनि म चाहन्छु 200मै रहोस् होइन। सो त्यही भएर ब्रोकरले के भन्छ, ए त्यति जाबो कुरो, सिम्पल कुरो होइन, तपाईँले के गर्नुहोस् ल यति रुपियाँ प्रिमियम तपाईँले बुझाइदिनुहोस्, यो तपाईँको अब त्यहाँ फ्युचरको टेन्सनै नलिनुहोस्, 3 महिनापछि यो 200 होस्, 400 होस्, 500 होस्, 600 होस्, 1000 होस्, 2000 होस्, 10,000 होस्, 20,000 होस्, तपाईँले यो सेयर्स 200मा किन्न पाउनुहुन्छ। फ्युचरमा 3 महिनापछि यसको प्राइस जतिसुकै गइहालोस्, 500 के 5000 गइहालोस्, तपाईँलाई म 200मै दिइदिन्छु। कुरा बुझ्नुभयो? सो यस्तो बेला होइन, यदि तपाईँको यो सर्टेनिटी दियो भने के ब्रोकरलाई तपाईँले प्रिमियम तिरेर के भन्नु, ओहो यो त एकदम राम्रो अफर रहेछ होइन, हुन्छ हुन्छ त्यो कन्ट्र्याक्ट बनाइदिनुहोस्। ब्रोकरले कन्ट्र्याक्ट बनाउँछ, ब्रोकरले कन्ट्र्याक्ट बनाइदिइसकेपछि तपाईँले त्यो कन्ट्र्याक्ट पेपर लिएर आउनुहुन्छ। ब्रोकरले के भन्छ, मेरो प्रिमियम त दिनु नै भएन होइन। सो त्यसपछि ब्रोकरलाई ए तपाईँको दिन बिर्सेछु, प्रिमियम दिनुहुन्छ, त्यसपछि लिएर आउनुहुन्छ। अब तपाईँ ढुक्क सुत्नुहुन्छ, पैसा आउँछ, नलेज आइस कम्पनीको सेयर्स किन्छु होइन, 200मै किन्छु, टन्नै सेयर्स किन्छु जति अब हुन्छ होइन। सो 200 रुपियाँमै किन्छु किनकि मलाई ग्यारेन्टी पाइसकेको छ ब्रोकरले 200मै दिन्छ, चाहे त्यो 200 गइहालोस्, 300 गइहालोस्, 400 गइहालोस्, 5000 गइहालोस्, 10,000 गइहालोस् है। सो यो भनेको तपाईँको अप्सन हो है। अब यहाँ हेर्नुहोस् अप्सन किन हो, अप्सन किन हो म भनेपछि मानौ अब 200 भन्दा माथि गयो, मानौ यो नलेज आइसको सेयर्स तपाईँको साँच्चीकै 500 गइहाल्यो होइन, shares for real P0 भनेको कति भइहाल्यो त 500 भइहाल्यो होइन, आफ्टर 3 मन्थ, आफ्टर 3 मन्थ है, P0 भनेको 500 भइहाल्यो। तपाईँ यो ब्रोकरकोमा गएर के 200मै लिनुहुन्छ? अब 200मै भन्नाले ब्रोकरले तपाईँलाई सेयर्स दिँदैन, तपाईँलाई के गर्छ, तपाईँले 200मा कन्ट्र्याक्ट गर्नुभएको थियो, मार्केटमा 500 चलिरहेको छ भनेपछि ब्रोकरले तपाईँको जुन लस भएको छ नि 300 एक्स्ट्रा तिर्नु परेको छ, यो 300 रुपियाँ तपाईँले क्यासमा बुझाइदिन्छ र तपाईँसँग 500 आइहाल्छ। तपाईँले 200 राखेर जानुहुन्छ ब्रोकरसँग, खोइ खोइ मेरो सेयर्स 200 ल्याऊ, मेरो सेयर्स देऊ भनेपछि ब्रोकरले के भन्छ, हामीले सेयर्स दिने होइन तपाईँलाई, जति तपाईँलाई एक्स्ट्रा बढेको छ त्यो पैसा दिइहाल्ने हो। सो पैसा लिएर आउनुहुन्छ, तपाईँले आफ्नो सेयर्स किन्नुहुन्छ भन्नाले तपाईँको आफ्नो कस्ट भनेको 200 नै पर्छ, तपाईँको आफ्नो लागत 200 नै पर्छ। के कुरा बुझ्नुभयो? अब मानव इक्जाम्पलको लागि भोलिको दिनमा होइन यदि 500 पुग्यो भने तपाईँले के गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ। एक्सर्साइज भनेको यो डिप्स पुसअप वाला एक्सर्साइज होइन कि त्यो किन्नुहुन्छ तपाईँले, त्यो जुन कन्ट्र्याक्ट बनाउनु भएको छ त्यो कन्ट्र्याक्ट थ्रु तपाईँले त्यो अप्सन एक्सर्साइज गर्नुहुन्छ, वारेन्ट किन्नुहुन्छ, त्यसलाई भन्छ एक्सर्साइज प्राइस। ओके, जस्तै तपाईँले एक्सर्साइज प्राइस कतिमा दिनुभएको थियो त, एक्सर्साइज प्राइस यसलाई भन्छ एक्सर्साइज प्राइस, यो भनेको 200मा कन्ट्र्याक्ट गर्नुभएको थियो लिने भनेपछि यो प्राइसलाई भन्छ एक्सर्साइज प्राइस। यसलाई स्ट्राइक प्राइस पनि भन्न सकिन्छ, exercise price or strike price. यो भनेको तपाईँले कतिमा कन्ट्र्याक्ट गर्नुभएको छ, है, त्यो प्राइस हो। जस्तै इक्जाम्पलको लागि हाम्रो इक्जाम्पलमा 200 रुपियाँ थियो। सो यो एक्सर्साइज प्राइस और स्ट्राइक प्राइस भनेको एउटै कुरा हो हैन। तपाईँले 200मा एक्सर्साइज गर्नुहुन्छ या स्ट्राइक गर्नुहुन्छ हैन, यदि मार्केटमा 500 रुपियाँ छ भनेपछि। अब मानव इक्जाम्पलको लागि मार्केट घट्न पनि त सक्छ हैन, नेपाल जस्तो सिचुएसन छ। आजै नै नेपालमा सबैजनाले त्यो न्युज हेर्नुभयो, कतिको जायज न्युज छ त्यो ओइल पायो भनेर, नेपालमा ओइल पायो भनेर कतिको त्यो न्युज र ठिक छ? त्यो ठिक न्युज हो कि बेठिक न्युज हो कि हल्ला मात्रै हो? कति बिलियन डलरको यो ओइल पाएको छ भनेर आएको थियो त, 45 बिलियन डलर कि कति बिलियन डलर, खोइ मैले नै भेटेको थिएँ यस हैन। सबै जस खोइ सर रुटिन अफ नेपालले नहालेपछि भरै लाग्दैन, बट लिङ्क ओपन गरेको खुलेन, फेक होला, तर सबैले राख्नु भएको छ त, फेक होला, एउटा न्युजबाट अर्को सर्कुलेट भयो होला खोइ, तर धेरैले राखेको छ हैन, जसको फलोवरहरू धेरै छ तिनीहरूले पनि राखेको छन्। अब कतिको लिजिट त्यो ठिक न्युज हो खोइ, भयो भने त राम्रो हाम्रो लागि, पाए त धेरै राम्रो नि हैन, पाए त अब धेरै राम्रो हैन। अब नेताहरूले राम्रो गर्न दिए पो हैन, यिनीहरूको भर छैन फेरि। त्यहाँ च्याट पनि पढ्दै थिएँ, अब यो ओइल चाइनालाई बेचिदिन्छ, त्यसपछि इन्डियाबाट ओइल इम्पोर्ट गर्छ फेरि नेपालले भनेर भन्दै थियो। कमेन्टमा पढ्दाखेरि त्यस्तो त्यस्तो कमेन्ट, सो रमाइलो हुन्छ कमेन्ट पढ्दाखेरि। सो यहाँ हेर्नुहोस् है, सो स्ट्राइक प्राइस र एक्सर्साइज प्राइस यदि तपाईँको मार्केट प्राइसभन्दा कम छ भनेपछि तपाईँले त्यो अप्सन एक्सर्साइज गर्नुहुन्छ, वारेन्ट एक्सर्साइज गर्नुहुन्छ। नेता is equal to Netaji, Netaji तपाईँलाई नेता भन्दैछ त है। दैलेख भनेको दैलेख कोही हुनुहुन्छ यहाँ? दैलेखबाट कोही? दैलेखमा पाएको छ जस्तो लाग्यो हैन, कोही हुनुहुन्छ? जग्गा जमिन किन्नु पर्यो जस्तो छ हैन, त्यहाँको जग्गा जमिनमा भाउ बढ्छ। सो यहाँ हेर्नुहोस् है, Okay, I am from Madhesh. Okay, so यहाँ हेर्नुहोस् सबैजना है। सो यदि एक्सर्साइज प्राइस यदि मार्केट प्राइसभन्दा कम छ है, मार्केट प्राइस भनेको P0, market प्राइसभन्दा कम छ भनेपछि हामीले यो वारेन्ट एक्सर्साइज गर्छौँ। तर मार्केट त डाउन पनि हुन सक्छ नि त हैन। सो भोलिको दिनमा तपाईँलाई मार्केटमा हल्ला थियो कि 500सम्म जान्छ, तर यो नलेज आइसको सेयर्स 200मा तपाईँले कन्ट्र्याक्ट गर्नुभएको थियो हैन, एक्सर्साइज प्राइस भनेको कन्ट्र्याक्ट प्राइस या स्ट्राइक प्राइस, र यो 3 महिनापछि after 3 month यो 150 रुपियाँमा झऱ्यो हैन। 200मा कन्ट्र्याक्ट गर्नुभएको थियो, मार्केटमा 150 रुपियाँमा पाइरहेको छ भनेपछि के यो अप्सन, यो वारेन्ट एक्सर्साइज गर्नुहुन्छ तपाईँले? यो जुन सेयर वारेन्ट छ त्यो एक्सर्साइज गर्नुहुन्छ तपाईँले? यो ब्रोकरनिर जानुहुन्छ र मलाई 200मा दिनुहोस् भनेर भन्नुहुन्छ, प्राइस घटाउन पाइँदैन हैन। 200सँग कन्ट्र्याक्ट गर्नुभएको थियो, 200 नै लिन्छ ब्रोकरले है। सो त्यही भएर के गर्नुहुन्छ, तपाईँ ब्रोकरनिर जानु नै हुन्न हैन। 150 रुपियाँमा जब मार्केटमै पाइरहेको छ भने ब्रोकरसँग 200 रुपियाँमा लिन किन जाने है, सुन्न जाने हैन। त्यो कन्ट्र्याक्ट च्यातेर फालिदिने। सर के ब्रोकरले मान्छ? ब्रोकरले मान्नै पर्छ। किन? किनकि यो हामीसँग अप्सन एभाइलेबल हुन्छ, हामीले त्यसैको लागि त प्रिमियम तिरेको हुन्छौँ, हो कि होइन? जस्तै इन्सुरेन्स गरेको हुन्छौँ, अब केहीको इन्सुरेन्स जस्तै बाइकको इन्सुरेन्स गरेको एक्सिडेन्ट भयो भने त हामीले त्यो इन्सुरेन्सको पैसा पाउँछौँ, एक्सिडेन्ट भएन भने के हामीले फेरि तिर्न जान्छौँ ल एक्सिडेन्ट भएन भनेर हैन? त्यो त तिर्न जाँदैन नि त, प्रिमियम अलरेडी तिरिसकेको हुन्छ। सो त्यही भएर हामीले यो एक्सर्साइज गर्दैनौँ भन्नाले यदि exercise price more than market price छ भनेपछि हामीले एक्सर्साइज गर्दैनौँ, त्यही भएर यो अप्सन हो हामीसँग। कुरा बुझ्नुभयो? त्यही भएर यो के हो त? अप्सन हो। के कुरा बुझ्नुभयो सबैजनाले है? बिबिएस फोर्थ इयरमा त पनि तपाईँले पढ्नु भएको होला, higher of exercise price or market price whichever is or zero whichever is higher, हैन? हैन?
ओके, कुरा बुझ्नुभयो सबैजनाले यो मैले के बुझाउन खोजेको भनेर? वारेन्ट, सेयर वारेन्टको कुरा भनेको सेयर अप्सन जस्तै हो है। सेयर अप्सन जस्तै यदि हामीलाई प्रफिट भइरहेको छ भनेपछि हामीले किन्छौँ, यदि हामीलाई प्रफिट भइरहेको छैन, ब्रोकरको कन्ट्र्याक्ट जुन गरेको छौँ त्यसमा हामीलाई प्रफिट भएको छैन, मार्केटमै सस्तो पाइरहेको छ भनेपछि हामी मार्केटबाटै सेयर्स उठाउँछौँ। कुरा बुझ्नुभयो? जहाँ हामीलाई प्रफिट भइरहेको छ त्यहाँ हामी जान्छौँ है। तर एउटा बायर अप्सन हुन्छ भन्नाले एउटा किन्ने अप्सन हुन्छ, एउटा बेच्ने अप्सन हुन्छ। ओके, सो किन्ने अप्सनमा हामीसँग अप्सन हुन्छ, बेच्ने अप्सनमा त्यो किन्नेमा जोसँग कन्ट्र्याक्ट गरेको छन् तिनीहरू एउटा पुट अप्सन पनि हुन्छ। So put option, buy option, put option हुन्छ। सो बाई अप्सन भनेको हामीसँग छ अप्सन भनेको, पुट अप्सन भनेको हामीसँग अप्सन छैन, तिनीहरूसँग छ। म क्वेसनसँग पनि डिस्कसन गर्छु अरू कुराहरू है। सो आज सिधै क्वेसनमा जाऊँ। यो क्वेसन पढ्नु सबैजनाले, कन्सेप्ट बुझिसक्नुभयो भने म अरू कन्सेप्टहरू क्वेसनसँगै पनि बुझाइदिन्छु है। यति हो सबैजनाले यो क्वेसन पढ्नुहोस्। सक्यो? धेरै राम्रो। अब यतातिर हेर्नुहोस्, 2019मा पनि आएको छ, 2016मा पनि आएको छ, राम्रै क्वेसन छ। A company has warrants outstanding that allows the holder to purchase 3 shares भनेर भनेको छ है। A company has warrant outstanding भन्नाले एउटा वारेन्ट जुन इस्यु गरेको छ त्यो आउटस्ट्यान्डिङ छ, that allows the holder to purchase 3 shares stock for a total of Rs 30 for each warrant भनेर भनेको छ। यसले के भनेको छ? वारेन्ट आउटस्ट्यान्डिङ छ, जुन वारेन्टले चाहिँ के प्रमिस गर्छ त, कम्पनीले के प्रमिस गर्छ कि यो वारेन्ट यदि तपाईसँग छ भनेपछि तपाईँले 3टा सेयर्स किन्न पाउनुहुन्छ। वारेन्ट भनेको तपाईसँग अप्सन छ, तपाईँलाई फाइदा भइरहेको छ भने लिनुहोस्, फाइदा भइरहेको छैन भने नलिनुहोस्। भनेपछि यो वारेन्टलाई कति पर्छ त? 60 रुपियाँ पर्छ भनेर भनेको छ। Total of Rs 60 for each warrant भनेपछि वान वारेन्ट कतिवटा सेयर्स? एउटा वारेन्टमा 3 सेयर्स हैन, एउटा वारेन्टमा 3 shares is equal to 60 rupees, rupees 60 भनेपछि 1 shares is equal to rupees 60 yeah 60 by 3 is equal to 1 shares is equal to rupees 20 लेख्न सक्छौँ। एउटा सेयर्सको 20 रुपियाँ परिरहेको छ, के त्यो लेख्न सक्छन्? एउटा वारेन्ट या के भयो, एउटा वारेन्टमा 3टा सेयर्स पाउनुहुन्छ अरे हैन। एउटा वारेन्ट तपाईसँग छ भनेपछि 3टा सेयर्स पाउनुहुन्छ एउटा वारेन्टमा। यति कुरा म फेरि एकचोटि पढेर बुझाइदिन्छु। A company has warrant outstanding that allows the holder to purchase 3 shares of a stock for a total of Rs 60 for each warrant. ठिक छ। सो एउटा वारेन्टमा 3टा सेयर्स छ अरे, 3टा सेयर्स जसको एउटा वारेन्टको पर्चेज कति प्राइस परेको छ? 60 रुपियाँ। भनेपछि 3टा सेयर्सलाई 60 रुपियाँ भनेपछि एउटा सेयर्सलाई 60 डिभाइड बाई 3 भनेको एउटा सेयर्सलाई 20 रुपिस। यति कुरा सबैजनाले बुझ्नुभयो? यस, ओके, अगाडि बढौँ। Currently the market price per share of the company common is Rs 18. अहिले मार्केट प्राइस कति छ त? P0 भनेको current market price, P0 भनेको रुपिज 18 छ हैन। मार्केटमा तपाईले 18 रुपियाँमा एउटा सेयर्स पाउन सक्नुहुन्छ भनेर भनेको छ। त्यसपछि हैन यो मार्केट प्राइस भनेको 18 रुपिज छ। त्यसपछि investor holds the following probabilistic beliefs about the stock 6 months hence. तपाई यदि इन्भेस्टर हुनुहुन्छ, तपाईसँग चाहिँ यो प्रोबाबिलिटी अकर हुन सक्छ भनेर तपाईले एउटा बिलिफ अकर गर्नुभयो हैन। तपाईले प्रोबाबिलिटीमा राम्रो हुनुहुन्छ, स्ट्याटिस्टिक्समा राम्रो हुन्छ, प्रोबाबिलिटी कन्सिडर गर्नुभयो, ल यसको सम्भावना यति छ, यसको सम्भावना यति छ भन्नाले मार्केट प्राइस 16 रुपियाँ हुन सक्छ, 6 महिनापछि 16 रुपियाँ हुन सक्ने सम्भावना 15% छ हैन। Sir what is the main reason for warrant issue भनेर भनेको छ। मेन रिजन भनेको डर नै हो है। यदि कुनै पनि कम्पनीले तपाईलाई चाहिँ अप्सन पनि दिन सक्छ हैन, र अर्को कुरा भनेको तपाईँले पनि अब प्रिमियमतिर जस्तै धेरै जसो कम्पनीमा कस्तो हुन्छ भनेपछि जस्तै अब हाम्रो इम्प्लोइ छ हैन, अब कुनै कुनै वारेन्टको कुरा म भन्दैछु, जस्तै अब हाम्रो इम्प्लोइ छ नलेज हाइसको अब कतिजना इम्प्लोइहरू छन् हैन। सो मैले के चाहन्छु त हाम्रो इम्प्लोइहरू हामीलाई छोडेर नजाओस् हैन, किनकि अलरेडी अब सिस्टम बुझिसक्नु भएको छ, सो काम पनि राम्रै गरिरहेको छ, सबै मान्छेहरू राम्रो छन्। सो त्यही भएर हामीले के भन्छौँ त इम्प्लोइहरू छोडेर गयो भने दुःख लाग्छ। सो त्यही भएर इम्प्लोइहरू धेरै राम्रो छ। सो त्यही भएर इम्प्लोइलाई हामीले के गर्छौँ त ल तपाईँसँग चाहिँ अप्सन दिन्छौँ इम्प्लोइलाई चाहिँ हैन कि तपाईँले चाहिँ यो सेयर्स किन्न सक्नुहुन्छ, हाम्रो कम्पनीको सेयर्स एउटा वारेन्ट तपाईँलाई दिन्छौँ, हाम्रो कम्पनीको सेयर चाहिँ तपाईँले यति रुपियाँमा किन्न सक्नुहुन्छ, एक्सर्साइज प्राइस यति हो भनेर। मार्केटको प्राइस जति भए पनि हैन, 6 महिनापछि मार्केटको प्राइस जति भए पनि तपाईँले चाहिँ यति रुपियाँमा सेयर्स किन्न सक्नुहुन्छ। कमी भयो भने तपाईँले किन्नुहुन्न हैन, एक्सर्साइज प्राइसभन्दा मार्केट प्राइस कम छ भने तपाईँले किन्नुहुन्न, एक्सर्साइज प्राइसभन्दा बढी छ भनेपछि तपाईँले किन्नुहुन्छ, किनकि तपाईँसँग त्यो अप्सन आएको छ। कुरा बुझ्नुभयो। अर्को कुरा भनेको तपाईँको सेयर्स अप्सन पनि हुन्छ यस्तो केसमा चाहिँ। सो तपाईँलाई चाहिँ यदि त्यही डर लागेको छ, यदि 3 महिनापछि 6 महिनापछि तपाईँलाई सेयर्स किन्नु छ तर तपाईँलाई डर लागेको छ सेयर्सको प्राइस बढ्न सक्छ, सो त्यो बेला तपाईँले वारेन्टको लागि जानुहुन्छ। कुरा बुझ्नुभयो सबैजनाले? लक्ष्मीजी बुझ्नुभयो? लक्ष्मीजी बुझ्नुभयो? ओके है। सो यहाँ हेर्नुहोस्, त्यसपछि के भनेको छ, investor holds the following probabilistic beliefs about the stock 6 month hence. 6 month hence भनेको इन्भेस्टरले 6 महिना पछिको यो एक्सपेक्टेसन राखेको छ, ठिक छ। मार्केट प्राइस कति हुन सक्छ? 16 हुन सक्छ। त्यसको प्रोभाबिलिटी कति छ त? 15% चान्स छ कि मार्केटमा 16 रुपियाँ हुन सक्छ। भन्नाले 100 जना मान्छे छ भनेपछि 15 जनाले भन्दैछ 16 रुपियाँ हुन्छ पक्का हो है। सो त्यो भनेको 15% चान्स है। अर्कोले भन्छ 18 रुपिज हुन सक्छ। 18 भन्ने मान्छे कति छ त? 20% मान्छेले 18 भन्छ। भनेर यसको 18 हुने चान्स भनेको कति छ त? 20% छ है। त्यसपछि अर्कोले भन्छ होइन 20 रुपियाँ हुन सक्छ, त्यसको चान्स भनेको कति छ त? 30% छ प्रोभाबिलिटी। त्यसपछि अर्कोले भन्छ 22 रुपियाँ हुन सक्छ, त्यसको हुने चान्स भनेको 20% छ। अर्कोले भन्छ 24 रुपियाँ हुन सक्छ, त्यसको हुने चान्स भनेको कति छ? 15% छ। सो प्रोभाबिलिटी दिएको छ तपाईँलाई, यो मार्केटको प्राइस दिएको छ, यो प्रोभाबिलिटी दिएको छ, यो 6 महिना पछिको कुरा गर्दैछ, ठिक छ। ओके, सो यहाँ हेर्नुहोस् तपाईँलाई अब सोधेको के के छ। A number, what is the present theoretical value of the warrant भनेर भनेको छ। थ्योरेटिकल भ्यालु भनेको यो वारेन्टको भ्यालु कति छ त हैन, यो वारेन्टको भ्यालु कति छ भन्नाले इक्जाम्पलको लागि वारेन्टको भ्यालु कहिले पनि नेगेटिभ हुँदैन, कि त तपाईँले किन्न जानुहुन्छ कि त जानु हुँदैन हैन, तपाईँसँग उल्टै त पैसा तिर्न जानु हुँदैन नि त है। सो त्यही भएर वारेन्टको भ्यालु भनेको नेगेटिभ हुँदैन। तपाईँले मन छ भनेपछि किन्नुहोस्, फाइदा भइरहेछ भने, मन छैन भने नकिन्नुहोस्। फेरि ब्रोकरले होइन तपाईँले किन्नु भएन, कन्ट्र्याक्ट किन्नु भएन त्यो, या कम्पनीले भन्छ होइन तपाईँलाई वारेन्ट दिएको थिएँ किन्नु भएन, अब तपाईँले उल्टै पैसा दिनुहोस् मलाई भनेर त्यो भन्न सक्दैन। ओके, वारेन्ट भनेकै हाम्रो अप्सन हो है, हामीलाई फाइदा भइरहेको छ भने लिन्छौँ, फाइदा भइरहेको छ भने लिँदैनौँ, उल्टो पैसा तिर्न जाँदैनौँ हामी है। ओके, सो त्यही भएर यसको भ्यालु भनेको नेगेटिभमा हुँदैन। म्याक्सिमम भ्यालु भनेको 0 हुन सक्छ कि त त्योभन्दा बढी हुन्छ है। यदि माइनसमा आइरहेको छ भने, नेगेटिभ भ्यालु आइरहेको छ भने त्यसको भ्यालु भनेको 0 भइहाल्छ, ठिक छ। ओके, सो त्यही भएर हामीले अब अप्सनवाला च्याप्टरमा पढेको पनि थिएँ, डेरिभेटिभवाला च्याप्टरमा maximum of P0 minus exercise price or 0 होइन, त्यसरी हामीले पढेको थियौँ है। सो त्यो कुरा यदि तपाईँहरूलाई याद छ कि छैन होइन, सो म त्यसरी फर्मुला अनुसार चाहिँ पढाउँदिनँ, यसमा डाइरेक्टली पढाइदिन्छु। ओके, सो यहाँ हेर्नुहोस् तपाईँलाई के सोधेको छ टुडेको कुरा, what is the present theoretical value of the warrant भनेर भनेको छ। भनेपछि प्रेजेन्टको कुरा गरेको छ। प्रेजेन्ट थ्योरेटिकल भ्यालु भनेको आजको कति भ्यालु छ त, तपाईँले कति वर्थको छ तपाईँको लागि है। सो यहाँ वारेन्टमा तिनवटा सेयर छ, एउटा सेयर्सको प्राइस भनेको 20 रुपियाँ छ होइन, र मार्केटमा 18 रुपियाँमा पाइरहेको छ। भनेपछि तपाईँले कति तिर्नुहुन्छ त, थ्योरेटिकल भ्यालु कति हुन्छ ए नम्बरमा, present theoretical value of warrant, यो भनेको तपाईँको P0 minus exercise price लेख्न सक्छु। P0 minus exercise price, हाम्रो एक्सर्साइज प्राइस भनेको कति छ, 20 रुपिज। एक्सर्साइज प्राइस भनेको रुपिज 20 छ र P0 भनेको तपाईँको 18 रुपिज छ। सो 18 माइनस तपाईँको 20 भनेपछि -2 आयो, तपाईँको भ्यालु त घट्यो नि त। So therefore warrant value can not be negative, so its value is 0। कुरा बुझ्नुभयो सबैजनाले? -2 छ, सो यसको भ्यालु भनेको 0 भइहाल्छ। के सबैजनाले बुझ्नुभयो? हामीले डेरिभेटिभवाला च्याप्टरमा के पढेको थियौँ पहिला भनेपछि म्याक्सिमम वारेन्टको भ्यालु भनेको तपाईँको maximum of P0 minus exercise price into N भनेको कति नम्बर अफ सेयर छ अर 0, यो भनेको तपाईँको वारेन्टको भ्यालु हुन्थ्यो। यसरी हामीले पढेको हुन्थ्यौँ डेरिभेटिभवाला च्याप्टरमा। नम्बर अफ सेयर्सको काम छ, यो भनेको नम्बर अफ सेयर्स, यदि प्रफिट भयो भने कति प्रफिट भयो भनेर भ्यालु त बढ्छ नि त, हो कि होइन? So into number of shares यहाँ छ है। यदि तपाईँको 0 छ भनेपछि भ्यालु कम भइहाल्छ होइन। यहीँ तपाईँको पोजिटिभ भएको भए P0 minus exercise price यदि +2 भएको भए तपाईँको into number of shares into 3 गर्नुपर्ने हुन्थ्यो नि त। वारेन्टमा तिनवटा सेयर छ, सो 3 into 6, 3 into 2 6 गर्नुपर्ने हुन्थ्यो, हो कि होइन? यस, नम्बर अफ सेयर्स त्यहाँ काम लाग्छ। यस, कुरा बुझ्नुभयो? ओके, सो त्यही भएर ए नम्बर के सबैजनाले बुझ्नुभयो यसको भ्यालु कति हुन्छ भनेर होइन? यसरी यो फर्मुला अनुसार पनि म सल्भ गरिदियो। म्याक्सिमम अफ एमएक्स भनेको म्याक्सिमम हो, maximum of 18 minus 20 into 3 or 0। So यो भनेको maximum of -2 into 3 or 0 होइन, maximum of -6 or 0 भनेपछि -6 र 0मा कुन ठुलो छ? -6 र 0मा कुन ठुलो छ? 0 ठुलो छ, सो 0 भइहाल्छ भ्यालु अफ वारेन्ट। ओके, ठिक छ। त्यसपछि बी नम्बर हेर्नुहोस् सबैजनाले, बी नम्बर हेर्नुहोस्। What is the expected value of a stock price 6 month hence भनेर भनेको छ। 6 मन्थ पछि एक्सपेक्टेड प्राइस कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। सो कति हुन्छ एक्सपेक्टेड प्राइस? 6 मन्थ पछि एक्सपेक्टेड प्राइस कति हुन्छ? 6 मन्थ पछि एक्सपेक्टेड प्राइस 20 हुन्छ। कसरी क्यालकुलेट गर्नुभयो तपाईँले? Expected price 16 into 0.5, 18 into 0.2, 20 into 0.3, 22 into 0.2, 24 into 0.15, यसरी क्यालकुलेट गर्नुभयो। यस है, एक्सपेक्टेड प्राइस भनेकै त्यही हो। Yes, probability into price. Yes है। So B number, expected value of a stock price in 6 month hence. Expected value of stock price कति हुन्छ त? 16 into 0.5, 0.15, 16 into 0.15 plus 18 into 0.2, 18 into 0.20 plus 20 into 0.20, 20 into 0.20 plus 22 into 0.20 plus 24 into 0.1, 24 into 0.15। यो भनेको तपाईँको 20 रुपिस भइहाल्यो होइन। ओके, अब यो त सजिलो छ, एक्सपेक्टेड भ्यालु निकाल्न त धेरै सजिलो छ। प्राइस इन्टु प्रोभाबिलिटी गर्छौँ सबै, summation of price into probability सबैलाई जोडिदियो भने त्यो एक्सपेक्टेड प्राइस निस्किहाल्छ, धेरै धेरै सजिलो छ। सी नम्बर हेर्नुहोस्, what is the theoretical value of the warrant 6 month hence भनेर भनेको छ। What is the theoretical value of the warrant 6 month hence भनेर भनेको छ। अब कतिजनाले यहाँ के गर्छ, सर एक्सपेक्टेड प्राइस माइनस तपाईँको वारेन्टको जति प्राइस छ त्यो माइनस गरिदिनुहोस् भइहाल्छ भनेर। हो, त्यसरी हो। What is the theoretical value of the warrant 6 month hence भनेर भन्नुभएको छ। सर एक्सपेक्टेड प्राइस त निकालि नै सक्यौँ र वा एक्सको एक्सर्साइज प्राइस भनेको 20 छ, सो मार्केट प्राइस के अरे यो मार्केट प्राइस भनेको 20 भइहाल्यो र यसको एक्सर्साइज प्राइस भनेको 20 भइहाल्यो भनेपछि यसको वारेन्ट भनेको 0 भइहाल्यो। हो, यस्तो हो। यसरी गर्ने कतिले सोच्नु भएको छ? यसरी गर्ने कतिले सोच्नु भएको छ? सर एक्सर्साइज प्राइस भनेको 20 छ र एक्सपेक्टेड प्राइस भनेको 20 छ, अब एक्सपेक्टेड प्राइस भनेको मार्केट प्राइस भइहाल्यो, सो 20 माइनस 20 भनेको वारेन्टको भ्यालु भनेको 0 भइहाल्यो। यसरी कतिले सोच्नु भएको छ? कसैले सोच्नु भएको छ?
कसैले सोच्नु भएको छैन यसरी? कसैले सोच्नु भएको छैन? कसैले सोच्नु भएको छैन यसरी? खोइ कसैको एन्सरै आउँदैन। सोच्नु भएको छैन, छ छैन भन्नुहोस्, केही हुँदैन। छ कसैले यसरी सोचेको छ? त्यस्तै हो, छ सेयर गर्यो पोजिटिभमा, छ त्यस्तै हो, एक्स सेयर गर्यो पोजिटिभमा। ओके, अरू कसले सोच्नु भएको छ? अब यहाँ हेर्नुहोस् है, वारेन्टको प्राइस त्यसरी निकाल्न मिल्दैन है। वारेन्टको प्राइस हामीले हरेक मार्केट प्राइससँग कम्पेयर गर्नुपर्ने हुन्छ है। यो 16सँग कम्पेयर गर्नुपर्ने हुन्छ। यदि 18 भयो भने के गर्छौँ त्यो कम्पेयर गर्नुपर्ने हुन्छ। 20 भयो भने के हुन्छ त्यो कम्पेयर गर्नुपर्ने हुन्छ। 22 भयो भने कति हुन्छ त्यो कम्पेयर गर्नुपर्ने हुन्छ। 24 हुन्छ भनेपछि के गर्छौँ त्यो कम्पेयर गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि म यहाँ चार्ट बनाइदिन्छु, सी नम्बर है। सी नम्बर के सोधेको छ? Theoretical value of warrant 6 month hence. Value of warrant 6 month hence. So यहाँ हेर्नुहोस् है, हामीले के गर्छौँ त, एक्सपेक्टेड मार्केट प्राइस कति छ? एक्सपेक्टेड मार्केट प्राइस, यो एक्सपेक्टेड एमपी भनेको मार्केट प्राइस हो है, या एक्सपेक्टेड P0 भनौँ है। एक्सपेक्टेड P0 भनेको कति कति छ? 16, 18, 20, 22, 24। 16, 18, 20, 22, 24। यो भनेको एक्सपेक्टेड हो है, हो कि होइन? र एक्सर्साइज प्राइस कति छ? एक्सर्साइज प्राइसलाई म इपी लेखिदिउँ, एक्सर्साइज प्राइस है। एक्सर्साइज प्राइस भनेको हाम्रो कति छ? 20 रुपिज छ, हो कि होइन? 20 रुपिज छ, 20 रुपिज। सो त्यही भएर यो 20, 20, 20, 20, 20 हरेक प्राइससँग कम्पेयर गर्छौँ। यदि तपाईँको 16 रुपियाँ भएको भए, एक्सर्साइज प्राइस 20 रुपिज भएको भए के तपाईँले यसमा किन्नुहुन्थ्यो? यसको भ्यालु कति हुन्थ्यो? यो यदि 16 रुपियाँ मार्केटमा भएको भए र एक्सर्साइज प्राइस त तपाईँको 20 नै छ, सो यो वारेन्टको भ्यालु भनेको 0 हुन्थ्यो। यस, 0 हुन्थ्यो, हो कि होइन? सो त्यही भएर यहाँ भ्यालु हामीले लेख्छौँ, भ्यालु है। भ्यालु भनेको तपाईँको कति हुन्थ्यो त? 0 हुन्थ्यो, हो कि होइन? यदि मार्केटमा प्राइस 16 रुपियाँ छ, वारेन्टमा तपाईँको वारेन्टको एक्सर्साइज प्राइस 20 रुपियाँ छ भनेपछि तपाईँले मार्केटबाट किन्नुहुन्थ्यो, तपाईँले 4 रुपियाँ थोरै घाटा लगाउनुहुन्थ्यो। सो मार्केटबाट 16 रुपियाँमा किन्नुहुन्थ्यो, यो 20 रुपियाँको त्यो जुन कन्ट्र्याक्ट छ त्यो फालिदिनुहुन्थ्यो, त्यही भएर यसको भ्यालु भनेको 0 भइहाल्थ्यो। अब मार्केटमा यदि 18 रुपियाँ पाइरहेको छ, तपाईँको एक्सर्साइज प्राइस भनेको 20 रुपियाँ छ, यसको भ्यालु कति हुन्छ? यो बेला किन्नुहुन्थ्यो तपाईँले? यो बेला पनि किन्नुहुन्थेन, वारेन्ट अप्लाई गर्नुहुन्थेन, मार्केटबाटै किनिहाल्नुहुन्थ्यो। सो यसको भ्यालु भनेको पनि कति भइहाल्थ्यो? 0 भइहाल्थ्यो है। हामी सबैमा यो केस अप्लाई गर्छौँ, maximum of P0 minus exercise price, okay, सबै केसमा अप्लाई गर्छौँ। यदि 20 रुपियाँ र 20 रुपियाँ दुवैको 20 रुपियाँ भएको भए तर पनि 0 हुन्थ्यो हैन, जहाँ किने पनि एउटै फरक छ। सो वारेन्टले गर्दाखेरि हामीलाई एक्स्ट्रा बेनिफिट त भएको छैन नि त। सो हामीले एक्स्ट्रा भ्यालु किन दिन्छौँ वारेन्टलाई, हो कि होइन? एक्स्ट्रा बेनिफिट भएको छैन भनेपछि 0 बेनिफिट भएको छ। अब अर्को कुरा, मार्केटमा यदि 22 रुपियाँ पाइरहेको छ, एक्सर्साइज प्राइस भनेको 20 रुपियाँ छ, के एक्सर्साइज गर्नुहुन्थ्यो? वारेन्ट के एक्सर्साइज गर्नुहुन्थ्यो? हो, यहाँ हामीले गर्थ्यौँ। कति बेनिफिट हुन्थ्यो हामीलाई? 2 रुपियाँ बेनिफिट हुन्थ्यो, हो कि होइन? नै एउटा सेयर्समा भनौँ, यस 2 रुपियाँ एउटा सेयर्समा, पछि हामीले क्यालकुलेट गर्छौँ त्यो, होइन? त्यसपछि अब 24 रुपिस छ मार्केटमा, हामीले 20 रुपियाँमा पाइरहेको छौँ भनेपछि यहाँ पनि बेनिफिट हुन्छ, यहाँ पनि हामीले एक्सर्साइज गर्छौँ, यहाँ पनि एक्सर्साइज गर्छौँ। एउटा सेयर्समा कति? 4 रुपियाँ बेनिफिट हुन्छ, हो कि होइन? यस, 4 रुपियाँ मार्केटमा यताबाट 20 रुपियाँमा किनेर उता 24मा बेच्न सक्छौँ सर। यस, अब यहाँ हेर्नुहोस् है, सबैको प्रोभाबिलिटी दिएको छ, सो अब प्रोभाबिलिटीले मल्टिप्लाई गरिदिन्छौँ। प्रोभाबिलिटी कति कति छ? सबसे सुरुको 15% छ 0.15, सेकेन्डको कति छ 0.20, थर्डको कति छ 0.20, फोर्थको कति छ 0.20, फिफ्थको कति छ 0.15, हैन?
सो अब प्रोभाबिलिटी र भ्यालु मल्टिप्लाई गर्नु सकिहाल्यो। Value into probability, value into probability भनेको यो 0 नै भयो, यता भनेको यो पनि 0 भयो, यो पनि 0 भयो, यो भनेको 2 इन्टु 0.2 कति भयो? 0.4 भयो, 0.4 भयो। र 4 इन्टु 1.5 भनेको कति भयो? 0.6, हैन? यो भनेको कति भयो? 1 भयो। यो टोटल गर्दाखेरि 1 भयो र 1 into number of shares कति छ? के अरे पक्नुहोस् है, यहाँ म हल्का जोडिदिन्छु। भ्यालु पर सेयर तपाईँको रुपिज 1 भयो, हैन? Warrant consist 3 shares, therefore value of warrant is equal to 1 into 3, rupees 1 into 3 shares. So यो भनेको 3 रुपिज। के कुरा बुझ्नुभयो सबैजनाले? Yes, 3 rupees, rupees 3। के सबैजनाले कुरा बुझ्नुभयो? सो भ्यालु अफ वारेन्ट, तपाईँको वारेन्टको भ्यालु भनेको कति भइहाल्छ? रुपिज 3 रुपिज। सबैजनाले के कुरा बुझ्नुभयो? छिटो छिटो छिटो, सबैजनाले के कुरा बुझ्नुभयो? वारेन्टको भ्यालु 3 रुपिज कसरी आयो भनेर। यदि हैन एक्सपेक्टेड प्राइस सोधेको छ भनेपछि हामीले प्रोभाबिलिटी इन्टु प्राइस गर्छौँ, हैन? तर तपाईँको वारेन्टको भ्यालु सोधेको छ भनेपछि यसरी हामीले प्रोसेस गर्छौँ। सोच्ने यसरी हो। कुरा बुझ्नुभयो सबैजनाले? सबैजना मजाले बुझ्नुभयो? यसमा कुनै कन्फ्युजन छ? छैन। भनेपछि आजको लागि यति नै गर्छौँ है, बाँकी क्लास भोलि गर्छौँ। ओके, अरू ट्राई गर्नुहोस्, यो होमवर्क ट्राई गर्नुहोस्, यो होमवर्क भयो, यो ट्राई गर्नुहोस्। ओके, बाँकी क्लास भोलि गर्छौँ। हस्, good night everybody, see you tomorrow, bye bye.